सबैभन्दा पहिला यो बुझ्नु जरुरी छ कि आत्मविश्वास यानि के, आत्मविश्वास भनेको के हो या कन्फिडेन्स भनेको के हो। आत्मविश्वास यानि स्वयंमाथि विश्वास। स्वयंमाथि विश्वास हुनाले कुनै पनि काम गर्नलाई एक प्रकारको जोस आउँछ या एक प्रकारको आफूलाई कन्फिडेन्स आउँछ, जसले गर्दा हामी त्यो कामलाई सहजै गर्न सक्छौँ। त्यसैले तपाईँ आत्मविश्वासको पछाडि लाग्नुभएको छ। अब एउटा कुरा, आत्मविश्वास ल्याउनको लागि, स्वयंमाथि कन्फिडेन्स ल्याउनको लागि काम गर्ने कि नगर्ने र गर्ने पनि कसरी गर्ने? कन्फिडेन्स बढाउनको लागि अनेक कुराहरू छन्, तर यसलाई नबुझिकन हामी यसलाई प्रयोग गर्न सक्दैनौँ जिन्दगीमा। कसरी? आत्मविश्वास यानि स्वयंमाथि विश्वास। अब स्वयंमाथि विश्वास कहिले हुन्छ? जब हामीले गर्ने काममा स्पष्ट हुन्छौँ। जस्तै उदाहरणका लागि तपाईँ कहीँ रातमा जङ्गल जान आँट्दै हुनुहुन्छ, तब तपाईँलाई आत्मविश्वासको जरुरत पर्छ, कन्फिडेन्सको जरुरत पर्छ, किनकि अँध्यारो पनि छ, राति पनि छ र जङ्गल जाँदै हुनुहुन्छ। फेरि त्यहाँ अनेक बाघ, भालु, किरा फट्याङ्ग्रादेखि लिएर सर्प या कुनै विषालु जीवहरू हुन सक्छ जसले तपाईँलाई हानि पुर्याउन सक्छ। तर यदि तपाईँ घर जाँदै हुनुहुन्छ भने तपाईँलाई कन्फिडेन्सको जरुरत छ? छैन। यानि घर जानको लागि आत्मविश्वासको जरुरत छैन, किनकि तपाईँको घरमा सबै तपाईँका हितैषी छन्। तपाईँको घर हो जहाँ तपाईँले एक प्रकारको वातावरण बनाउनु भएको छ, एक प्रकारको स्थिति बनाउनु भएको छ, जसको कारणले तपाईँ स्पष्ट हुनुहुन्छ कि म त्यहाँ गएँ भने त्यहाँ मेरो लागि सबै हितैषी कुराहरू छन्, यानि मेरो हित चाहने व्यक्तिहरू, हित चाहने वस्तुहरू र मेरो हित चाहने ठाउँ जग्गा छ। यानि तपाईँ स्पष्ट हुनुहुन्छ। अब आत्मविश्वासको पछि लाग्नुभन्दा पनि स्पष्टताको पछाडि लाग्नुहोस्। आफ्नो काममा स्पष्टता ल्याउने कोसिस गर्नुहोस्। जस्तै तपाईँ कुनै स्टेजमा गएर स्पिच दिन आँट्दै हुनुहुन्छ। कसै कसैले भन्छन् मलाई, यानि यो स्पष्टताले कुनै काम हुँदैन, मैले एउटा स्पिच रटेको छु जसको कारणले म गएको छु र स्टेजमा गएर माइक समात्छु, स्पष्टता छ, स्पिच रटेको छ, तर के छ, गएर जब माइक समातिन्छ तब त्यो स्पष्टता कहाँ जान्छ? स्वर काम्न थाल्छ, हात काम्न थाल्छ। किन यस्तो हुन्छ? किनकि तपाईँ स्पष्ट हुनुहुन्न। यहाँ पनि कहाँ स्पष्ट हुनुहुन्न? तपाईँ स्टेजमा गएर मान्छेहरूको अगाडि कसरी बोल्ने र मान्छेहरूका अगाडि, क्यामेराको अगाडि कसरी फेस गर्ने र त्यहाँ गएर कुन शैलीमा बोल्ने भनेर तपाईँलाई स्पष्टता छैन। यानि तपाईँले त्यसको अनुभव गर्नुभएको छैन, या अनुभव गर्नुभएको छ भने पनि अगाडिको अनुभवमा तपाईँले कुनै न कुनै मिस्टेकद्वारा आफूलाई लज्जित गर्नुभएको छ, जसको कारणले तपाईँमा स्पष्टताको कमी भएको छ, यानि आत्मविश्वासको कमी भएको छ। अब आत्मविश्वासको पछाडि नलाग्नुहोस्। जति हुन सक्छ, जे हुन सक्छ, आफ्नो जीवनमा स्पष्टता ल्याउने कोसिस गर्नुहोस्। तपाईँ सफल हुन चाहनुहुन्छ र सफलताको लागि कन्फिडेन्स बढाउन चाहनुहुन्छ भने पहिला आफ्नो लक्ष्यको बारेमा एकदमै स्पष्टता ल्याउनुहोस्। म के गर्दैछु, किन गर्दैछु र के कारणले गर्दैछु भनेर एकदमै स्पष्ट हुनुपर्छ। जस्तै तपाईँ 50-60 वर्ष पछाडि पनि जब तपाईँको दारी जुङ्गा फुल्छ, तपाईँको केश फुल्छ या तपाईँ बुढो हुनुहुन्छ, त्यस पछाडि पनि तपाईँलाई यो कामले सन्तुष्टि दिन्छ। जब तपाईँ बुढो हुनुहुन्छ, तपाईँ बुढो भइसके पछाडि तपाईँ जब आफूलाई फर्केर हेर्नुहुन्छ कि मैले जिन्दगीमा के गरेँ, मैले यो जीवनलाई कहाँ मैले निवेश गरेँ जसको कारणले मलाई सन्तुष्टि मिलोस्। र यदि तपाईँलाई यसरी सन्तुष्टि दिँदैन, 50 वर्ष या धेरै पनि नभनौँ 20 वर्ष पछाडि पनि तपाईँले आफूलाई फर्केर हेर्दा तपाईँ सन्तुष्ट व्यक्ति हुनुहुन्छ? यो फैसला तपाईँको। त्यसैले स्पष्ट रूपमा र स्पष्ट लक्ष्य बनाउनुहोस्। यो जीवन समयको एउटा घटना मात्रै हो। म छु, तपाईँ हुनुहुन्छ, यो एउटा समयको घटना मात्रै हो, हामी सधैँका लागि छैनौँ। त्यसैले यो जीवन जहाँ छ यसलाई तपाईँ कहाँ निवेश गर्दै हुनुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले कामै यस्तो गर्नुहोस् जसमा पूर्ण स्पष्टता होस् तपाईँलाई। त्यस पछाडि तपाईँलाई कसले के भन्छ, कसले के भन्दैछ, तपाईँमाथि कस्तो प्रतिक्रिया गर्दैछ या तपाईँमाथि कस्तो कमेन्ट गर्दैछ, त्यसले तपाईँलाई कुनै पनि फरक पर्नेवाला छैन। त्यसैले कामै यस्तो गर्नुहोस् जसमा तपाईँको इन्ट्रेस्ट होस् र कामै यस्तो गर्नुहोस् जसमा पूर्ण स्पष्टता होस्। जीवनमा पूर्ण स्पष्टता ल्याउने कोसिस गर्नुहोस्।